थाहा छैन। उहाँले गरेको प्रशंसा मलाई पच्छ या पच्दैन, त्यो प्रशंसाको लायक म छु या छैन। तर यो 13 महिनामा मैले गोल्डन नेपालमा पाएका केही कुराहरू, मेरा केही अनुभूतिहरू आज म तपाईँहरूसँग सेयरिङ गर्ने जमर्को गर्दैछु। यहाँ सबैलाई नमस्कार। यस्तो तालीले आर्थिक समृद्धिको बैठक। This is the business of excitement. यो उत्साहको व्यवसाय हो। जति धेरै तपाईँ हामीमा उत्साह जागृत हुन सक्छ यो इन्डस्ट्रीमा, यो बिजनेसमा, तपाईँ हाम्रो व्यावसायिक प्रगति पनि त्यही अनुपातमा हुने गर्छ। त्यही भएर अलिकति जोस, अलिकति जाँगर, अलिकति उमङ्ग, अलिकति लगाव, अलिकति निष्ठा, अलिकति सङ्कल्प चाहिँ चाहिन्छ। यो अप्रत्याहिलो बिजनेस हो, झट्ट मान्छेले पत्याउँदैन। तर यो बिजनेसको गहिराई, यो बिजनेसको सुन्दरता बडो अचम्मको छ। We can change our life through this business. हामीले हाम्रो जीवन यो बिजनेसबाट बदल्न सक्छौँ, कायापलट गर्न सक्छौँ, ब्रेक थ्रु चेन्ज हुन सक्छ। यो त्यस्तो बिजनेस हो। आजसम्मको हाम्रो मानसिकता के थियो भने बिजनेस भन्ने बित्तिकै लगानी गर्नुपर्ने अनि त्यो बिजनेसको बारेमा धेरै ज्ञान हुनुपर्ने अथवा विज्ञ हुनुपर्ने भन्ने हाम्रो मानसिकता थियो। तर यो समय अनुसारको व्यवसाय हो, त्यसमा लगानी पर्दैन। अनि हाम्रो सरले भन्नुभयो लगानी चाहिँ चाहिँदैन भनेर। यहाँ बडो अचम्म छ, हेर्नुहोस्, लगानी अर्कैको छ। राजेश थैलो भन्ने सर हुनुहुन्छ यो कम्पनीको एमडी, उहाँ लगायत 3जनाको चाहिँ लगानी छ। लगानी अर्कैको, विज्ञता पनि अर्कैको, अनुभव पनि अर्कैको, मेहनत र प्रयास पनि अर्कैको, अनि जोखिम पनि अर्कैको, कमाइ मात्रै हाम्रो। बडो अचम्म छ बिजनेस। र 13 महिनादेखि मैले यो बिजनेसलाई गोल्डन नेपालको ब्यानरमा हेरिरहेको छु। र मलाई, मेरो नाम चाहिँ गोविन्द प्रसाद श्रेष्ठ, मेरो घर चाहिँ अर्घाखाँची हो, अहिले म कपलमा बस्छु। र 13 महिनादेखि यो कम्पनीमा म लागिरहेको छु, 13 महिनादेखि यो कम्पनीमा म सहभागी छु। र 13 महिनाको अवधिमा होम सरले देखाए जस्तो म अहिले इमरोल्ड स्टार लेभलमा पुगेको छु। अब आउने दसैँसम्ममा यो कम्पनीको डायमन्ड ऱ्याङ्कमा पुग्ने मेरो धोको छ। र मलाई के भनिएको छ भने तिमी डायमन्ड भयो भने महिनाको 5-7 लाख रुपियाँ आइहाल्छ, अनि महिनाको 5-7 लाख रुपियाँ भयो भने काठमाडौँमा राम्रै जिन्दगी बाँच्न सकिन्छ कि भन्ने आशले म 13 महिनादेखि लागेको छु। हरेक शनिबार यो हलमा म आएको छु। अनि कहिलेकाहीँ म यो हलमा भएन भने म बाहिर छु भन्ने कुरा हजुरहरूले बुझिदिनु होला। मेरो गोल्डन नेपालमा मेन लगानी भनेको समय हो। विगत 13 महिनादेखि मे 28देखि यो कम्पनीको हरेक शनिबार, हरेक महिनाको शनिबार म कहीँ न कहीँ गोल्डनको कार्यक्रममा आबद्ध भइरहेको हुन्छु। एक हप्ता अगाडि म धापाखेलमा थिएँ, कहिले विराटनगर पुग्छु, कहिले बुटवल पुग्छु, कहिले पोखरा पुग्छु, कहिले नेपालगञ्ज पुग्छु। र अब आउने 2 वर्षमा यो गोल्डन नेपालको ब्यानरमा चाहिँ 77 जिल्लामा गोल्डन नेपालका ब्रान्चहरू स्थापना गर्ने हाम्रो धोको छ, हाम्रो लक्ष्य छ, हामी पुग्छौँ। र हामीले यो कम्पनीको ब्यानरमा मानिसहरूलाई स्वस्थ बनाउने एउटा सङ्कल्प लिएका छौँ। अनि मेरो मित्र होम सरले पनि भन्दै हुनुहुन्थ्यो, हामीसँग भएका प्रडक्टहरूले, यी सप्लिमेन्टहरूले, यी घरायसी प्रडक्टहरूले, यी स्किन केयर प्रडक्टहरूले, यी पर्सनल केयर प्रडक्टहरूले के गर्छ भने समग्र हेल्थलाई राम्रो बनाउन सपोर्ट गर्छ। हाम्रो उद्देश्य भनेकै मान्छेलाई स्वस्थ बनाउने हो। र स्वास्थ्यभन्दा ठुलो कुरा, बहुमूल्य कुरा, अनमोल कुरा मानव जीवनमा अरू केही पनि छैन। यो युनिभर्सल डिजायर छ। संसारका हरेक मानिसहरूको इच्छा, आकाङ्क्षा र अभिलाषा भनेको स्वस्थ शरीर नै हो। र हाम्रो सुखको वा खुसीको वा प्रगतिको आधार भनेकै हाम्रो स्वस्थ शरीर हो। पैसा भन्ने कुरा, सम्पत्ति भन्ने कुरा, यो धन भन्ने कुरा त आर्जन गर्ने कुरा हो। Money can be earned, पैसा कमाउन सकिन्छ, आर्जन गर्न सकिन्छ। तर स्वास्थ्य एकपटक बिग्रिसकेपछि पुनः त्यसलाई प्राप्त गर्न धेरै गाह्रो छ। त्यही भएर मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको हेल्थ हो। अहिलेका विज्ञहरूले, अहिलेका अर्थविदहरूले के भन्न थालेका छन् भने true wealth is what you are, not what you have. वास्तविक सम्पत्ति भनेको तपाईँ हो, तपाईँ नै सब थोक र हाम्रो स्वास्थ्य नै हाम्रो सम्पत्ति हो। त्यही भएर हामीले आफू र आफ्नो परिवारका सदस्यहरूलाई अथवा हाम्रो समुदाय, हाम्रा नातागोता, हाम्रा माइती मावली अथवा सिङ्गो देश अथवा सिङ्गो मानव जाति स्वस्थ हुनुपर्छ भन्ने मान्यता हो। अनि दोस्रो, अहिलेको कलियुगमा, अहिलेको परिवर्तित विश्वमा पैसा चाहिँ कमाउनुपर्छ। नढाँटिकन भन्ने हो भने र नलुकाइकन भन्ने हो भने पैसा कमाउन सकिएन, हाम्रो घरमा हाम्रो परिवारलाई जति पैसा आवश्यकता छ त्यो आवश्यकता अनुसारको पैसा आर्जन गर्न सकिएन भने मान्छेको जीवन अधुरो र अपूर्ण छ।
सबैतिर चल्ती छैन खल्ती, जे गरे पनि गल्ती। पैसा बिनाको जीवन जिउन गाह्रो छ। अझ विशेष गरी काठमाडौँको रिङ रोडभित्र बस्नेहरूलाई त महिनामा झन्डै झन्डै मोटामोटी हाराहारी 1 लाखको हाराहारीमा कमाउन सकेनौँ भने वा 6 अङ्कको कमाइ अबका दिनमा तपाईँहरूले नगर्ने हो भने हाम्रो परिवार चलाउन गाह्रो छ। त्यही भएर अहिलेको मान्छेलाई एकल आम्दानीले हुँदैन, अहिलेको मान्छेलाई सामान्य आम्दानीले हुँदैन, अहिलेको मान्छेलाई सानो आम्दानीले हुँदैन। कि त मल्टिपल इन्कम गर्नु पऱ्यो, आम्दानीका स्रोतहरू धेरै हुनु पऱ्यो, अथवा एउटै छ भने 6 अङ्कको चाहिँ हुनु पऱ्यो। यदि त्यो भएन भने हाम्रो जिन्दगी चाहिँ अलिकति गाह्रो गाह्रो छ। र अहिलेको मान्छेलाई चाहिने भनेको आर्थिक स्वतन्त्रता र आर्थिक सम्पन्नता जरुरी छ। र यो दुईटा कुरा, एउटा स्वास्थ्य लाभ गर्ने कुरा गर्छौँ हामी, दोस्रो आर्थिक समृद्धिका कुरा गर्छौँ हामी। र पहिलो पार्टमा हाम्रो सरले भन्नुभयो जति पनि गोल्डेनले प्रडक्टहरू बजारमा ल्याएको छ ती प्रडक्टहरू सेफ्टी छन्, अर्ग्यानिक छन् अनि 100% शुद्ध छ, कुनै पनि प्रकारको हार्मफुल केमिकल प्रयोग गरिएको छैन। स्वास्थ्य नै मान्छेको वास्तविक सम्पत्ति हो। आफू र आफ्नो परिवारलाई स्वस्थ बनाउनुपर्छ। स्वस्थ छ भने, यदि मान्छेको शरीरमा रोग छैन भने त्यो मान्छेले यो समयमा धेरै ठुलो प्रगति गर्न सक्छ। र मान्छेलाई चाहिँ हामीले स्वस्थ बनाउनका लागि विगत 13 महिनादेखि लामो समयदेखि रिसर्च गरेर कम्पनीले त्यस्ता प्रडक्टहरू लिएर आएको छ। अब हेर्नुहोस्, अब हामी मोडर्न लाइफतिर अगाडि धकेलिरहेका छौँ। सबै मान्छेको चाहना चाहिँ सहर बजारतिर, बरु एउटा कोठामा एउटा परिवार बस्ने, सहरमै बस्ने, गाउँका मान्छे सहरमा, सहरका मान्छे विदेशमा। अत्याधुनिक लाइफस्टाइल, मोडर्न लाइफस्टाइल, सुविधा सम्पन्न जीवन जिउने अहिलेको मान्छेको चाहना छ। सबै मान्छे राम्रो ठाउँमा बस्न चाहन्छन्, सुविधा सम्पन्न जीवनयापन गर्न चाहन्छ। हेर्नु अहिले जो गाउँघरमा छन् उहाँ पनि कुवेतको समयमा झर्ने बजारतिरै रहरले सहर पुगिने भए गाउँमा पो बस्थ्यो। त्यो त्यत्तिकै सहरमा आउनु त नमिल्ने होइन। यदि हाम्रो भिसा लागेको भए आधी मान्छे त अहिले विदेशै हुन्थ्यो होला, कोही नलागेर बसिरहेका छौँ। अब यो इनोभेटिभ प्रडक्ट हेर्नुहोस् है, प्रडक्ट त हामीले खाएकै हो। हिजो पनि भाटभटेनीमा गएर, बिग मार्टमा गएर अथवा किराना पसलमा गएर हाम्रो घरमा चाहिने प्रडक्ट हामीले किनेकै हो। र त्यहाँ होम सरले भन्दै हुनुहुन्थ्यो बजारमा पाइने धेरै प्रडक्टहरू चाहिँ मिसावट छ, विषादी छ, केमिकल छ, अनुगमन छैन। अनि हामीलाई सस्तो प्रडक्ट खोज्दै हिँड्छौँ हामी। अनि के हुन्छ भन्दा प्रडक्टमा भएको मिसावट, तेलका कुरा गर्नुभयो, मञ्जनका कुरा गर्नुभयो, साबुनका कुरा गर्नुभयो। बजारमा साबुन छ, मञ्जन छ, तेल छ अथवा अन्य प्रकारका प्रडक्टहरू छन्, तर ती प्रडक्टहरूले मान्छेको शरीरलाई दीर्घकालीन रूपमा असर गर्ने भएको कारणले नेपालमा पहिलो प्रडक्ट हेल्थ एन्ड वेलनेस भन्ने कम्पनी गोल्डन नेपालको ब्यानरमा अगाडि बढ्दैछ। यसले जति पनि प्रडक्टहरू बनाएको छ, शुद्ध प्रडक्ट बनाइरहेको छ, जसलाई हामी इनोभेटिभ प्रडक्ट भन्छौँ। र यहाँ अचम्म के छ भन्नुहुन्छ भने एक त प्रडक्ट इनोभेटिभ छ, जुन प्रडक्ट आज गोल्डनसँग छ ऊ बजारमा पाइँदैन। अर्को कुरा ती प्रडक्टले मान्छेको समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। अर्को खुसीको कुरा चाहिँ यहाँ एफोर्डेबल प्राइस छ, सबै मान्छेले सजिलै खरिद गर्न सक्ने शुद्ध प्योर अर्ग्यानिक प्रडक्ट लिएर यो कम्पनी अगाडि बढेको छ। र अहिले यो 13 महिनाको अवधिमा नेपाली बजारमा यसले एउटा भाइब्रेसन ल्याउन सफल भएको छ। अनि हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो 31जना हाम्रा साथीहरूले 13 महिनाको मेहनत, 13 महिनाको प्रयासपछि 1 लाखदेखि 7.5 लाखसम्मको जोड्ने यात्रा पुरा गर्नुभएको छ। महिनामा 7.5 लाख रुपियाँ कमाउनु भनेको यो बिहाइन्ड the expectation, मान्छेको कल्पनाभन्दा बाहिरको कमाइ। र मैले के भन्छु भने यहाँहरूको माझमा यो त सुरुवात मात्रै हो। बल्ल 13 महिना भएको छ, 40,000 मान्छेले हाम्रो दाँत मोल्न थालेका छन्। भोलि 4 लाख मान्छेले दाँत मोल्दा त त्यो 7.5 लाख खाने साथीको त 75 लाखको चेक आउँछ नि पर मन्थ। र the more you give, the more you receive. यो इन्डस्ट्रीको एउटा प्रिन्सिपल के छ भने जति धेरै बिजनेस तपाईँ र तपाईँको मातहतमा कम्पनीमा आउँदै जान्छ त्यति नै इन्कम तपाईँलाई कम्पनीले पे आउट गर्दै जान्छ। यो चाहिँ विन विन कन्सेप्टमा आधारित बिजनेस हो। र हामीले आज तपाईँहरूलाई यसरी निमन्त्रणा गरेर आग्रह गर्नुको कारण चाहिँ अब साँच्चीकै बदलौँ। यथास्थितिमा जिन्दगीमा केही हुनेवाला छैन। हामीले बदल्नु पऱ्यो क्या, सोच बदल्नु पऱ्यो, जिन्दगीको खोज बदल्नु पऱ्यो। केही न केही कुरा त हामीले बदल्नै पर्छ। अब के बदल्ने? खरिद गर्ने पसल बदल्ने। जहाँ गएर हामीले सामान खरिद गर्थ्यौँ, भाटभटेनीमा, बिग मार्टमा वा विभिन्न प्रकारका किराना पसलमा गएर हामीले मञ्जन, साबुन, स्याम्पू, क्रिम वगेरा वगेरा खरिद गर्थ्यौँ। अबको मितिदेखि त्यो बजारमा गएर किनिरहेको पसलमा भन्दा यहाँ किन्दा चाहिँ तपाईँलाई के छ, शुद्ध पनि छ, प्योर पनि छ, अर्ग्यानिक पनि छ, सस्तो पनि छ। फेरि हाम्रोमा किन्दा चाहिँ 3 महिना खाँदा 1 महिना फ्री पनि छ। खरिद गर्ने पसल बदलौँ, हुँदैन र सक्दैन भन्ने सोच र भाव बदलौँ। म त कुन दिनमा जन्मेछु, म जस्तो मान्छे पनि के धनी हुने र, मैले पनि महिनामा के 1 लाख कमाउला र भन्ने जुन सोच छ, म सक्दैन या मैले गर्दैन अथवा यो मेरो बसको कुरा होइन भन्ने जुन दिमागमा छ, मलाई काठमाडौँमा कसले चिनेको छ र, मलाई कसले पत्याउला र, को नै आउला र आदि इत्यादि जुन भाव छ, त्यो हुँदैन र सक्दैन भन्ने भावलाई हामीले मेटाउनुपर्छ। खराब शब्द बदल्नुपर्छ। Plant develop by cultivation, man develop by education and environment. हामी कस्ता मान्छेको सङ्गत गरिरहेका छौँ? अहिले विज्ञहरूले भन्नुहुन्छ नि, मौरीको सङ्गत गऱ्यो भने फुल, होइन, झिँगाको सङ्गत गऱ्यो भने फुल। कस्तो मान्छेको सङ्गत गर्दै हुनुहुन्छ? तपाईँ गरिब, नकारात्मक, असफल मान्छेको सङ्गत गर्नुहुन्छ भने तपाईँ असफल नै हो। तपाईँको सङ्गत कस्तो छ, कस्ता मान्छेले तपाईँलाई घेरिरहेका छन्, कस्तो परिवेशमा तपाईँ हुनुहुन्छ, कस्ता विचारहरू, कस्ता भावहरू तपाईँ बसेको ठाउँमा गुन्जिन्छन्, तपाईँ त्यही हो। You are what you think. कस्ता मान्छेको सङ्गतमा हुनुहुन्छ, कस्तो सोच तपाईँको मन मस्तिष्कमा छ। त्यही भएर हामी के भन्छौँ, अब खराब साथी सङ्गत बदलौँ। र 13 महिना भयो मैले मेरो मेसेन्जरबाट, मेरो वाट्सएपबाट, मेरो भाइबरबाट यदि कुरा कसैसँग गरेको छु भने मेरो मोबाइल यसै हेर्नु होला। यो 13 महिनाको अवधिमा मैले कसैसँग कुरा गरेको छु भने गोल्डन नेपालको बिजनेसको कुरा गरेको छु, त्योभन्दा बाहिर गएर कुरा गरेको छु। अब अरू कुरा गरेर पैसा नआउँदो रहेछ। हेर्नुहोस्, सलमान खानले कहिले बिहा गर्छ, राजेश शर्माले कहिले स्वर पाउँछ, यस्ता कुरा गरेर मलाई पैसा नआउँदो रहेछ। जिन्दगीमा त हामीले बहुत कुरा गरेको, रवि लामिछानेका कुरा गरेको, ओलीका कुरा गरेको, अनेकौँ कुरा गरियो, भिडियो भेटको कुरा गरियो, राजनीतिक कुरा गरियो, सुरु आएन क्या। हेर्नुहोस्, टाइम is money. अब हामीले यो समय जुन अमूल्य समय छ, यो समय यस्तो ठाउँमा मात्रै खर्च गर्नुपर्छ जहाँ हामीले दुई चार पैसा कमाउन सक्छौँ। खराब सङ्गत बदलौँ, दाँत मोल्दा प्रयोग गर्ने घरको दन्त मञ्जन बदलौँ। यहाँ केही पनि गर्नु पर्दैन। हेर्नु, जुन मञ्जनले तपाईँले अहिलेसम्म दाँत मोलिरहनु भएको थियो, त्यो बाथरुममा अथवा घरको कुनै कुनामा भएको जुन मञ्जन छ, त्यो विगतका मञ्जनलाई सारेर अब नयाँ हर्बल मञ्जन राख्नु होला। र मञ्जनको कुरा गर्दा म एउटा कुरा चाहिँ भन्छु, बजारमा गएर हजुरले मञ्जन किन्नुभयो भने त्यो मञ्जनको यतापट्टि चाहिँ कालो, हरियो, रातो अनि अन्य कलरहरू छ र गोल्डनको मञ्जनमा मात्रै ग्रिन सिग्नल छ, मिन्स हर्बललाई ग्रिन हुन्छ। अनि भन्ने बजारमा जति पनि नाम चलेका वा ब्रान्डेड टुथपेस्टहरू छन्, दन्त मञ्जनहरू चाहिँ त्यहाँ अन्य कलर राखिएको छ। त्यसको मिनिङ के हो भने यदि हरियो छैन, रुखको पात जस्तो हरियो छैन भने त्यसमा केमिकल मिसाइएको छ भन्ने सङ्केत हुन्छ। तपाईँ गुगलमा गएर हेर्नु होला, what is the meaning of this type of symbol. अनि कपालको लगाउने तेल बदल्नु, दैनिक पिउने जुसहरू बदल्नु। धेरै मान्छेको एउटा भ्रम के छ भने मैले त आज जुस खाएँ नि भन्नुहुन्छ। अनि जुस कसलाई भन्छ नेपाली समाजले भने Coca Cola, Fanta, Sprite, Red Bull र रियललाई जुस भन्छ। कसले भन्छ त्यो रियल जुस हो भनेर? कसले भन्छ त्यो रेड बुल जुस हो भनेर? होइन नि, त्यो त पानीको झोल हो। पानीमा चिनी घोलेर अनि हाम्रो जिब्रोलाई टेस्ट आउने खालको बनाइएको हुन्छ, त्यो जुस होइन। जुस के हो? त्यो फलफुल पसलमा जब उखु हालेर तल रस आउँछ नि, त्यो जुस हो। त्यो रियल, त्यो रेड बुल, त्यो कोकाकोला, त्यो फेन्टा, त्यो जुस होइन। अब हामी हजुरलाई के निम्ता गरिरहेका छौँ भने अब जुस पिउने बानी बसालौँ र जुस के हो भन्ने कुरा हामीले बुझ्छौँ, कस्तोलाई जुस भनिन्छ। अनि समय खेर फाल्ने बानी पनि बदलौँ, किनभने हामीले धेरै फिल्म हेरेर, अनावश्यक कुरा गरेर, धेरै गेट टुगेदर पार्टीहरूमा भेटघाट गरेर हामीले समय बदल्छौँ। सामान्य मान्छे 4 बजे कुनै पार्टीमा गयो भने राति 11 बजे, 7-7 घन्टा त फोकटिया त्यसले खर्च गरेर आउँछ। हामीले हाम्रो जीवनको अमूल्य समय हामीले वेस्ट गरिरहेका छौँ। नकारात्मक सोच र भावबाट दूरी बढाउँ, बहाना गर्ने बानी बदलौँ, तालिम र कार्यक्रममा नआउने बानी बदलौँ, भान्सामा प्रयोग गर्ने मरमसलाहरू पनि बदलौँ। आजको यो कार्यक्रमको मेन मिनिङ के हो भने जुन हाम्रो किचन छ, जहाँ हाम्रो भान्सा छ, त्यो भान्सामा प्रयोग हुने मरमसलाहरू बदलौँ। बजारमा पाइने विभिन्न नामका मरमसलाहरूमा मिसावट छ, यहाँ प्योर छ। अनि सरले भनिसक्नुभयो, झन्डै 3500 रुपियाँ किलो चाहिँ तपाईँको सनफ्लावर हुन्छ, हामीलाई चाहिँ 200मा एक प्याकेट।